जेनजीको आन्दोलन त भयो, तर यसो हेर्दाखेरि चाहिँ सब भद्रगोल होला जस्तो, सबै डामाडोल होला जस्तो लाग्छ भने चाहिँ यो भिडियो तपाईँको लागि। अब यसलाई चाहिँ खासमा मिडिया म्यानिपुलेसन भन्छ कि। अब यो मिडिया म्यानिपुलेसन भनेको एकदम साधारण तरिकाले भन्ने हो भने चाहिँ तपाईँको दिमाग घुमाउने भने जस्तो कि, अनि तपाईँको मात्र होइन कि एउटा ठुलो स्केलमा जनताको दिमाग घुमाउने भन्छ होइन। अनि यो स्पेसली यो पोलिटिक्स रिलेटेड भइसकेपछि चाहिँ यो अत्याधिक हुन्छ। नेपालमा अहिले त्यही नै भइरहेछ है। यो कसरी हुन्छ र अन्त्यमा यस्तो कुराहरूमा नपर्नको लागि चाहिँ के गर्ने भन्छ है त। अब सुरुमा चाहिँ एजेन्डा सेट गरिन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि नर्मली के भइरहेछ होइन, त्यो कुराहरूबाट माइन्ड डाइभर्ट गरेर अरू नै कुरामा फोकस गराउने हो भने चाहिँ त्यो खालको एजेन्डा सेट गरिन्छ होइन। अब जेनजीकै आन्दोलनलाई पनि ए यो आतङ्ककारीहरूले यस्तो यस्तो गर्यो, उस्तो गर्यो, ए संविधान विपरीत भयो, यस्तो यस्तो भन्ने खालको एजेन्डाहरू अहिले सेट भइरहेछ। अनि त्यो यसरी गरिन्छ कि एक तरिकाले चाहिँ त्यो डिरेक्टली यस्तो उस्तो भनेर भनिरहेको हुन्छ भने चाहिँ कति मेन स्ट्रिम मिडियाहरू स्पेसली चाहिँ इन्डाइरेक्टली त्यो कुराहरू चाहिँ निकालिरहेको हुन्छ कि, त्यसले गर्दाखेरि तपाईँको माइन्ड अरू अरूतिर सोच्न, अरू अरू कुराहरू हेर्नतिर जानु भन्दाखेरि पनि त्यही कुराहरूमै फोकस रहिरहोस्, तपाईँको दिमागमा त्यही नै कुराहरू खेलिरहोस् भन्ने खालको एजेन्डा हुन्छ कि त्यस्तो। त्यसपछि गर्ने भनेको चाहिँ फ्रेमिङ, एउटा कुरालाई अर्कै देखाउने भन्ने हुन्छ कि। जस्तो यो फोटो हेर्नुभयो भने यसले एकदम सिम्पली बुझ्नुहुन्छ होइन, रियालिटीमा चाहिँ यो एउटा मान्छेले यसलाई चक्कु हान्न खोजिरहेछ होइन, तर मिडियाले यति फ्रेममा यति सानो कुराहरू मात्रै देखाइरहेछ जसले गर्दाखेरि चाहिँ यसको फेस देखिएछ होइन, यो मान्छेले चाहिँ यो फेस भएको मान्छेलाई चाहिँ उल्टो चक्कु हान्नु लागेको जस्तो, त्यस्तोलाई चाहिँ फ्रेमिङ गर्ने भन्ने छ कि। जस्तै तपाईँले याद गर्नुभएको छ भने शेरबहादुर देउवाको घरमा जुन डलर बिल्सहरू थियो, $100 बिलहरू, त्यो अरूमा पसेको कुनै पनि मेन स्ट्रिम मिडियाले कुरा गरेको छैन। किन भन्दा उनीहरूले जति पनि कुराहरू गरिरहेछ नि डिफ्रेन्ट एजेन्डातिर लगेर तपाईँहरूलाई त्यतातिर ध्यान चाहिँ नजाओस्, बिस्तारै छिटो बिर्सियोस् भन्ने खालको हो कि त्यो। अनि त्यही कुरालाई चाहिँ अनि यो नक्कली पैसा थियो यताउता भन्ने चाहिँ त्यो चाहिँ फ्रेमिङ हो कि त्यो। त्यसपछि अर्को भनेको चाहिँ इमोसनल्ली म्यानिपुलेसन गर्ने भन्छ कि होइन, किनभने मान्छेहरू सबै एकदम इमोसनल हुन्छ होइन, अनि स्पेसली हामी नेपालीहरू चाहिँ झन् अति इमोसनल, माया लगाइहाल्छ है। अरबौँ अरबौँको घोटाला गरेर शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा भेटियो होइन, त्यसलाई दुई चारजनाले यसो कुटेको भिडियोहरू हामीले देख्यौँ, बिचरा साह्रै माया लाग्यो, सबैलाई माया लाग्यो होइन, त्यही बिचरै बिचरा भनेर भयो छोडिदिए भयो, त्यो जस्तो माया लाग्ने खालको बनाउने पनि एउटा इमोसनल म्यानिपुलेसन हो कि। अनि फ्रेमिङ जस्तै जस्तै एउटा चाहिँ सेलेक्टिभ अमिसन भन्ने हुन्छ होइन, उनीहरूलाई आफ्नो एजेन्डा अनुसारले के देखाउन मन लाग्छ त्यो कुराहरू मात्रै देखाउने कि होइन। त्यसको एउटा राम्रो इक्जाम्पल भनेको चाहिँ जति पनि नेपालको सरकारी कार्यालयमा जुन आगलागी भयो होइन, संसद भवनमा आगलागी भयो, त्यो कुराहरू राम्रोसँग हेर्ने हो भने सामान्य जेनजीले गएर त्यो स्केलमा आगो लगाउन सक्ने भन्ने पोसिबलै छैन। त्यो अलिकति मिडियामा काम गर्नुभएको छ पहिला या हुन्छ नि फायरवर्क्सहरूमा काम गर्नुभएको छ भने यतिकै थाहा हुन्छ कि पुरै प्लान गरेर कहाँ कहाँ लगाउने, कति कतिको डिस्टेन्समा राख्ने, कति समयमा बल्छ, कति समयमा स्प्रेड हुन्छ होइन, अनि कति बिल्डिङहरूमा आगो लगाउँदाखेरि अब ग्यासको सिलिन्डरहरू नै लिएर गएर हालेछ होइन, त्यो भनेको एकदमै प्लान एट्याकहरू हो होइन। त्यो कुरा चाहिँ यो अरू अरू तत्त्वहरूले गरेको हो भन्ने कुराहरू कम्प्लिटली सेन्सर गरेछ, अनि यो जेनजीले नै हो भने जस्तो बनाउनु खोजिरहेको छ कि मेन स्ट्रिम मिडियाहरूले है। अब यस्तो म्यानिपुलेसनहरूबाट चाहिँ कसरी छुटकारा पाउने भन्दाखेरि चाहिँ सबभन्दा पहिला त मेन स्ट्रिम मिडियाहरू हेर्न, फलो गर्न बन्द गरिदिनुहोस्। मेन भनेको तपाईँले ब्लकै गर्नुपर्छ कि, जस्तै टिकटकमा जाने मेन स्ट्रिम मिडियाहरू सबैलाई ब्लक गरिदिने, फेसबुकमा जाने सबैलाई ब्लक गरिदिने, अरू अरू इन्स्टाग्राममा जाने ब्लक गरिदिने, यो ब्लक चाहिँ गर्नै पर्छ कि। अनि अर्को कुरा भनेको यस्तो खालको समयमा तपाईँले ट्रस्ट गर्ने भनेको पहिल्यैदेखि नै फलो गरिरहेकोहरूलाई ट्रस्ट गर्ने हो कि, नत्र भए कस्तो हुन्छ भन्दाखेरि अचानक तपाईँले कहिले पनि नसुनेको, कहिले पनि नदेखेको एक्सपर्ट आइपुग्छ तपाईँको स्क्रिनमा, अनि त्यसले पुरा यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर पुरा कन्सपिरेसीहरू बनाइरहेको हुन्छ होइन, अनि त्यो चाहिँ तपाईँलाई हो कि जस्तो लाग्छ कि, त्यस्तोबाट चाहिँ एकदम बस्नु होला। त्यो भनेको एकदम स्ट्रेट म्यानिपुलेसन, स्पेसली अहिलेको नेपालको स्थितिमा चाहिँ त्यो खालको म्यानिपुलेसन डेडली हुन्छ होइन। त्यस्तो कुराहरू तपाईँलाई झट्टै हेर्दाखेरि तपाईँलाई म्यानिपुलेट गरे जस्तो फिल नभए पनि होइन, अहिलेको स्थितिमा जेनजीको प्रोटेस्टलाई चाहिँ यो काम छैन, ठिक छैन, तिनीहरू या हावाहरू भने जस्तो इम्प्रेसन बनाउनु लाग्यो कि। त्यसको लागि चाहिँ तपाईँलाई एकैचोटि ड्याममै भन्ने होइन कि सानो सानो डिफ्रेन्ट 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 एलिमेन्टहरू युज गरेर टार्गेट गरेर आउँछ होइन, त्यस्तोहरूलाई पनि गर्ने भनेको ब्लकै गर्ने हो। अब यो भिडियो तपाईँले यहाँसम्म हेर्नु भएको छ भने चाहिँ कमेन्टमा तपाईँले मेन स्ट्रिम मिडियाहरू कुन कुनलाई ब्लक गर्नुभएको छ लेख्नु होला है त। र अहिलेसम्म एकदमै साथ दिनुभएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि एकदमै धन्यवाद है त। हस्।